अहिले चाहिँ हामीले विद्युतीय कार चाहिँ परीक्षण गर्दैछौँ। अहिले हामीले चाहिँ लगभग 40 किलोमिटर पुगिसकेका छौँ। अब घरतर्फ फर्किँदै हो। मैले हिजो पनि भनिसकेको छु, चाहिँ नेपालमै पहिलोपटक इलेक्ट्रोनिक कार हामी आफैले बनाएको हो, सामान बाहिरबाट ल्याएर हेर्न सक्नुहुन्छ। अब साथीहरूसँग चाहिँ हामी पाँचजना अहिले हिँडेको छौँ। है, मैले हिजो पनि भनिसकेको छु, इलेक्ट्रोनिक यो ब्याट्री भइहाल्यो, कन्ट्रोलरहरू सबै हिँड्छ, चार्जरहरू छ, यसको मोटरहरू तल छ। जे होस् 70को स्पिडमा चाहिँ लगभग 120 किलोमिटर मजाले कुद्न सकिन्छ। अहिले हामी 40 किलोमिटर पुग्यौँ। अब घर चाहिँ पुग्नलाई अझ बाँकी छ 10 किलोमिटर जति। अब साथीहरूसँग रमाइलो गर्दै पनि धेरै दिनपछि भएको थियो, भेट्न भएको, रमाइलो गर्दै र परीक्षण गर्दै पनि हिँडेको। अब गीत सुन्दै ल जाउँ। अब लाइभ पनि अब चलाएर पनि देखाउनेछौँ हामीले, गीत पनि सुनाउने छु। ल गीत।
मल नदेखा।
गर्मी छ, अब सिसा एसी लाउने नै हो र।
हाई गर्मी एसी लगाइदियो नि त।
विद्युतीय कार, म सरोज प्रजा। अब हामीले चाहिँ अब हिजो चाहिँ परीक्षण गरिसकेका थियौँ, आज पनि हामीले लङ टुरमा चाहिँ हिँडेको छौँ। लगभग 40 किलोमिटर कुदिसकेका छौँ। अब अहिले घरतर्फ हामी फर्किँदैछौँ र हजुरहरूलाई यसको आवाज पनि सुनाउने छु। यसको हजुरहरूले यो भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनु होला र नेपाल सरकारसँग पुगोस् भन्ने मेरो चाहिँ जिज्ञासा छ। हजुरहरूले चाहिँ यसलाई कमेन्ट, लाइक र सेयर गरिदिनु होला आशा गर्दछु। अब गीत बजाउँदै अब रमाइलो पनि कहिले कहिले गर्नु मन लाग्छ है, त्यही भएर अब एउटा गीत सुनिदिनु है।
एक साथ
अब
लगाइदेऊ।
चारैतिर है, म चाहिँ ऱ्याप पनि सुन्छु है, अलिकति मलाई एकदम मनपर्छ। के छ तेरो हाल खबर, त सन्चै होला मलाई बाल नगर, मैले दिएको पीडाहरू नराख तेरो मनमा, आफूलाई खुसी बना।
मलाई बिर्सिदे अब खासमा
हेर्न सक्नुहुन्छ हजुरले कति स्पिड पुगेको छ।
लाग्यो मलाई खाँदैन
खाएको मोज गरे होला कम्तीमा एक वर्ष, मायाको साटो चाहन्थे तँलाई सेक्स गर्न, भन्थिस् मेरो इच्छा विपरीत नगर मस्ती, त मान्दैन थिइस् तर गर्थे जबरजस्ती, त रुन्थिस् कराउँथिस् झार्थिस् तैँले आँसु, तर मलाई त बाल मोज मस्ती मैले पाछु, सम्झिन्थे अरू बेला सम्झिन्थे सेक्स चाहिँदा, मायाको नाटक गरेर उठाए तेरो फाइदा, थाहा थियो जे गर्दैछ त्यो हो गलत काम, माया गर्नुपर्ने तर मैले गरेँ बलात्कार। म मान्छे खतम, म मान्छे खतम, तेरो मायामा झुटो खान्थे कसम, म मान्छे खतम, म मान्छे खतम, तेरो
पनि झुटो खान्थे कसम, म मान्छे
यो चाहिँ हामीले भनिसकेको छौँ, यो चाहिँ इलेक्ट्रिक है, इलेक्ट्रोनिक इभी हामीले हाइब्रिड बनाउँदैछौँ।
मायामा झुटो
यो परीक्षण एकदम सफल छ अहिले। यो
झुटो खान्थे कसम, मलाई त देखेर
जसरी भए पनि तँलाई छोड्नु थियो,
ड्राइभर तर्स्यो कि कहाँबाट गाडी आयो भनेर।
सम्झिन कम गरिदियो।
साउनै छैन गाडीको। अनि
अर्कै केटी मन पर्थ्यो,
त्यो केटीले पनि मलाई मन पराउँथ्यो, तेरो होइन मात्र त्यो केटीको सम्झना आउँथ्यो, तैँले फोन गर्दा तेरो फोन काट्दिन्थे, बरु तेरो नम्बर अरू केटाहरूलाई बाँड्दिन्थे, पट्या मोझान म भनी लो सताउँथ्यो होला है तँलाई म चाहिँ यता अर्को केटीसँग मक्ख परे, घुम्न जान्थे बसन्तपुर चटक्क परे, म सक्क मस्ती मसँग भेट्न भनेको थिइस् धेरै कुरा गर्नु छ।
निदाए। हावा साइकल।
त जेसुकै गर, बाँच्न मन लागे बाँच नत्र झुन्डेर मर, तर यति कुरा भन्दैछु नगर धेरै किच किच, मर्न मन लागे तँलाई जा त्यसो भए बिस पी, त्यसो नभन्न सरोज म मर्छु तिमी बिना, खुसी भई बाँच्न चाहन्छु जिन्दगीमा, तर तेरो कुरा बाल म हुन्थे आफ्नै धुनमा, व्यस्त हुने गर्थे त्यो केटीसँग घुम्न, तर मैले जस्तो माया कहाँ गर्यो र त्यसले त्यसको सोच रहेछ मेरो भावनासँग खेल्ने त्यस्तै हुन पुग्यो त्यो केटीसँग
सरोज रे।
बचेन।
अब यसको चाहिँ हेर्नु सक्नुहुन्छ गियर छैन है, फेरि यो गियर सोको लागि मात्र हो होइन, यो गियर सोको लागि मात्र हो फ्रेन्ड साथीहरू, यो गियर छैन।
गियर चाहिँ सोको लागि मात्रै यही मात्रै हो, फरवर्ड र ब्याक गियर यति मात्रै छ। यसमा चलाउन एकदम सजिलो छ, इजी छ चलाउनलाई। क्लोज छैन, क्लोज नभएको कारणले चाहिँ एकदमै सजिलो छ। हामीले भनिसकेका छौँ 40 किलोमिटर हामी पुगिसकेका छौँ र अहिले हामी घरतर्फ चाहिँ फर्किँदैछौँ। अहिले हामी चाहिँ मकवानपुरको र चितवनको सिमानामा छौँ, जुन चाहिँ लोथर बजार भन्ने गरिन्छ। र अब घरतर्फ लाग्दैछौँ इलेक्ट्रोनिक कार लिएर। अब हजुरहरूले चाहिँ भिडियोलाई धेरैसम्म पुऱ्याइदिनु होला। हजुरहरूले चाह्यो भने चाहिँ हामीले अरू पनि चाहिँ कन्भर्ट गर्न सक्छौँ। अरू हरेक जेमा पनि अब पेसेन्जर बोक्ने या बस या गाडी, अब हाम्रो चाहिँ एक चार्जले 1000 किलोमिटर गुड्ने चाहिँ कार बन्दैछ। त्यसको आधी सामान हामीले ल्याइसकेको छौँ। एक चार्जमा 1000 किलोमिटर 32 सिटे बस बनाउँदैछौँ हामीले। म मान्छे खतम, म मान्छे। कस्तो महसुस भइरहेछ? कस्तो महसुस कस्तो भइरहेछ?
राम्रो, एकदम गुड।
अरू कारहरू जस्तैमा चाहिँ यसमा केही फरक भेट्नुभयो कि?
साउन्ड बिना गाडी एकदम दामी नम्बर 1 हाम्रो साथीले बनाएको यो। हामी हिँड्न चाहिँ एकदम आनन्द, आवाज पनि नआउने, कुनै साउन्डको टेन्सन पनि नहुने, धुलो धुवा केही पनि नआउने, एकदम आनन्द। यस्तो किसिमको चढ्न पाउँदा स्वर्गको यात्रा गरे जस्तो हो नि, एकदम राम्रो इन्जोय।
अनि अब आफू त अब ड्राइभर पनि आफै भइहाल्यो होइन, अब म चाहिँ के भन्ने हो र। अब दिनु होला, यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अहिले हामीले इन्जिनवाला होइन कि इलेक्ट्रोनिक कारमा चढ्दैछौँ। हामीले चाहिँ यहाँ भएको पुराना गाडीहरूलाई चाहिँ 40 रुपियाँ किलोमा चाहिँ हामीले बेचेर त्यसलाई गलाउनलाई बाहिर पठाउँछौँ। त्यो सामान अनि हामीले त्यही सामानलाई फेरि 800-900 रुपियाँ किलोमा नेपालमा ल्याएर नेपालमा ल्याउँछौँ। त्यही पुरानो सामानहरूलाई चाहिँ हामीले नेपालमै सदुपयोग गरेर त्यसैलाई हामीले यहीँ चाहिँ केही एउटा स्वरूपी रूप दिन सक्यो भने हाम्रो नेपाल यसै पनि प्रगति, यसै पनि चाहिँ अगाडि बढ्नेछ। अब यही भन्छु, नेपाल सरकारहरूको एकदम ध्यान जानुपर्ने जरुरत छ यसमा चाहिँ। अब इलेक्ट्रोनिक, अब एक चार्जमा चाहिँ यो 120 किलोमिटर गर्छ भनेको 100 रुपियाँको चार्जले चाहिँ 120 किलोमिटर गर्छ। यो 100 रुपियाँको चार्जले 120 किलोमिटर 6जना बोके बसेर मजाले जान सकिन्छ। अब क्षमता अनुसार, सिट अनुसार हामीले चाहिँ भ्यानमा चाहिँ हामीले 9जनासम्म हालेका छौँ, 9जना मजालेसम्म तान्छ। र अहिले हामीले कार चाहिँ अब जे होस् अब परीक्षण गरेको छ, परीक्षण सफल छ, एकदमै सफल छ परीक्षण। अहिले हामी लोथर भन्ने ठाउँमा आइपुग्यो सिमानामा, यो देख्न सक्नुहुनेछ हजुरले। यो चाहिँ इन्जिनवाला होइन, यो चाहिँ इलेक्ट्रोनिक भ्यान हो। चाहिँ अब मैले भनिसकेँ इन्जिनवाला होइन, यसलाई हामीले हाइब्रिड बनाउँदैछौँ नेपालमै। ब्याट्रीबाट पनि चल्ने, इन्जिनबाट पनि चल्ने। अब ब्याट्रीले धेरै टिकाउ हुँदैन। अब यो थोरै किलोमिटर छ, यसको रेन्ज थोरै छ, 120 किलोमिटर छ। हामी 200 किलोमिटर जानु पऱ्यो भने ब्याट्रीबाट चलाउने र जहाँ चार्ज सिद्धिन्छ त्यहाँ चाहिँ इन्जिन स्टार्ट गरेर चाहिँ जाने। हाम्रो केही पैसाहरू भए पनि खपत हुन्छ, बच्छ त्यो पैसा। अब एकछिन मानौँ न, अब धेरै बिजी हुने अटोहरूले चाहिँ दिनमा केही नभए 1000 तेल खान्छ। अब यसले 100 रुपियाँमा यसले त्यो दिनभरि गुड्ने अटो जतिकै यसले कुड्छ भनेपछि महिनामा 30,000 रुपियाँ चाहिँ तेलको पैसा बच्ने भयो यसबाट चाहिँ। अब यसको सामान चाहिँ हामीले एकचोटि हालिसकेपछि 15 वर्ष ढुक्क छौँ, 15 वर्षसम्म ग्यारेन्टी छौँ। ब्याट्री या सामान सबैको 15 वर्ष ग्यारेन्टी छौँ, ढुक्क छ यो 15 वर्षसम्म चाहिँ। अब त्यही भन्छ, अब हजुरहरूले चाह्यो भने चाहिँ अब फोन गर्न सक्नुहुनेछ। अब यही हो, अब अरू के भन्ने, अब जे गर्न सकिन्छ त्यही गर्नेछौँ नेपालमा। अब विदेश चाहिँ जाने छैन, त्यही छ मेरो इच्छा चाहिँ। अब अहिलेसम्म चाहिँ अब प्रगतिकै अगाडि सिलसिला बढिरहेको छु। अब जापानको लागि 4 वर्ष जापानको लागि पनि चाहिँ हाम्रो मेयर साहब हुनुहुन्छ प्रभा बराल, उहाँले चाहिँ रिक्वेस्ट गर्नुभएको थियो बाहिर विदेश गएर केही गर्नुपर्छ यताउति भन्नुभएको थियो। अब उहाँ भन्छु म मम्मीले अब सकेसम्म नेपालमा हुन्छ नि, हजुरहरूले चाहिँ नेपालमै गरिदिनुहुन्छ भने म नेपालमै गर्छु भने चाहिँ उहाँले सहयोग गरिरहनु भएको छ। नगरपालिकाबाट अहिले चाहिँ हामीलाई लेथ मेसिन र मिग वेल्डिङ र अरू घर भवनहरू बनाउनको लागि अहिले हाम्रो सरोज चेपाङ प्रशिक्षण तथा परीक्षण केन्द्र हाम्रो चाहिँ झुसुरीमा बन्दैछ र त्यसको लागि पनि नगरपालिकाबाट चाहिँ एकदमै सहयोग मिलिरहेको छ। अब हजुरले पनि साथ सहयोग गरिदिनु होला, यही अनुरोध गर्दछु। म नेपालमै गर्नेछु, अब नयाँ नयाँ आविष्कार नेपालमै गर्नेछु। धेरै ठुल्ठुलो नसके पनि सानोतिनोहरू चाहिँ नेपालमै गर्छु भन्ने एउटा चाहिँ मेरो सोच छ। त्यस कारणले चाहिँ सकेसम्म चाहिँ म विदेश खोलादिन्न। अनि अब हस् त, अब यो भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला कस्तो लाग्यो। अब म यसको फुल भिडियो चाहिँ युट्युब के अरे ल्याउँछु, यसको राम्रोसँगले ल्याउँछु। अहिले चाहिँ अब यसो परीक्षण गरेको क्रममा चाहिँ साथीभाइहरूसँग रमाइलो गरेको एउटा पल हालेको। अब हजुरहरूले चाहिँ साथ दिनु होला, यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, नेपालको 3 करोड नेपालीसम्म पुर्याइदिनु होला यो भिडियोलाई चाहिँ। अब हामीले यसरी गरेको छौँ। हस् त, धन्यवाद।